नमस्कार, आज म तपाईहरुलाई झन्डै 43 दिनभन्दा बढी सुरुमा रिफ्युज हुँदै एपी हुँदै आज भर्खरै भिजा ग्रान्ट गर्नुभएको सरको एकदमै लेटेस्ट एक्सपिरियन्स हामी सेयर गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते, मेरो नाम इब्राहिम मिया, मेरो घर चाहिँ Pokhariya municipality ward number 6, Sirisiya, Parsa district.
तपाईँ अनम्यारिडै हो नि?
हजुर, म अनमेरिड नै हो।
तपाईँ कति वर्ष हुनुभयो?
म 23।
23।
हजुर, मेरो इन्टरभ्यू फेब्रुअरी 10 मा थियो।
ओके, तपाईँको कति समय जति सुरुमा भिजा रिफ्युज भएको थियो?
मेरो लमसम 23 दिनसम्म होइन, मेरो भिसा चाहिँ रिफ्युज इन्टरभ्यू दिएपछि रिफ्युजमै बस्यो। त्यो 23 दिन जति मेरो भिसा रिफ्युजमै बस्यो।
23 दिन जति? ओके, त्यसपछि कुन स्टेजमा गयो?
त्यसपछि मेरो वाडातिर फोन गरिरहेछ होइन, उहाँको चाहिँ मेरिटको स्टेटस के छ होइन, अनि उहाँले वाडाको मान्छेले मलाई उहाँ मेल गर्नुभयो एम्बेसीतिर। अनि त्यसको भोलिपल्ट मलाई त्यो मेल आयो, पासपोर्ट रिसिभ गर्नु, पासपोर्ट ब्याङ्कमा बुझाउनु भनेर। अनि त्यही दिनदेखि मेरो केस चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा गयो।
ओके, जब एपीमा गयो, एडमिनिस्ट्रेसन प्रोसेसिङमा गयो, त्यसको कति दिनमा भिजा इस्यु भएको देखायो?
त्यसपछि लमसम मेरो 15 दिन जति सर, 15 दिनपछि बल्ल इस्यु भयो भिजा।
ओके, 15 दिनपछि बल्ल भिजा इस्यु आयो। ओके, अहिले तपाईँले भर्खरै भिजा लिनुभएको छ होइन, कस्तो फिल भइरहेको छ?
हजुर हजुर, अलि सर राम्रै फिल भइरहेछ। यति दिन कुरेपछि होइन, त्यो बिहा त धेरै टेन्सन थियो, अहिले पुरै ढुक्कसँग होइन, पुरै खुसी छु।
तपाईँले डिबी यो कतिचोटिमा भर्नुभएको?
मैले डिबी सेकेन्डचोटिमा सर भरे, सेकेन्डचोटि भरे होइन, सेकेन्ड दुईचोटि भरे हो, तर एकचोटि परेन, अनि सेकेन्डचोटि चाहिँ पऱ्यो।
सेकेन्डचोटि। ओके, कति वर्ष अगाडि भर्नुभएको थियो पहिला?
जस्ट त्यसको यो चाहिँ 25को हो भने 24मा मैले भरेको थिएँ।
ए ओके, रेगुलर भर्नुभएको थियो।
हजुर,
ओके, डिबी पढ्दाखेरि सुरुमा कस्तो फिल भयो?
त्यो बेला त झन् खुसी त खुसी नै मान्छे हुन्छ त्यो बेला होइन, खुसी त सर खुसी नै थिएँ त्यो बेला। अब सबै माहौल हेर्दाखेरि अलि राम्रै फिल भइरहेको थियो भन्ने डी पऱ्यो हो भन्दाखेरि।
ओके ओके, अनि तपाईँको जुन इन्टरभ्यू भयो त्यो दिन जुन अविस्मरणीय दिन थियो होइन, त्यो युएस एम्बेसीमा जाँदै गर्दाखेरि तपाईँ जुन फेब्रुअरी 10 को कुरो, त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि तपाईँलाई के के सोधाइ भयो? डकुमेन्ट मिलाउनेले के सोध्नुभयो बायोमेट्रिक गर्दाखेरि र फरेनरले के के सोध्नुभयो?
मलाई फर्स्टमा नेपालीहरूले होइन यो अनुसार त्यहाँ लेखेको बाहिर चाहिँ होइन एउटा बस्ने ठाउँ हुन्छ, अनि त्यहाँ लेखेको हुन्छ यो अनुसार तपाईँ आफ्नो डकुमेन्ट मिलाउनु भन्ने भन्नुभएको थियो। अनि मैले त्यो अनुसार आफ्नो डकुमेन्ट मिलाएँ। अनि त्यसपछि मलाई एउटा टोकन दिनुभयो, अनि भित्र त्यो एम्बेसी जहाँ मेन इन्टरभ्यू दिने पालो हुन्छ त्यहाँ पठाउनु भयो।
ओके, अनि त्यहाँ बायोमेट्रिक गर्दा पनि केही सोध्नु भएको थियो? कुनै देश विदेश जानुभएको?
त्यहाँ बायोमेट्रिक गर्दाखेरि होइन नाम सोध्नुभयो, अनि घर कहाँ हो त्यो सोध्नुभयो, त्यति मात्र सोध्नुभयो।
ओके, मेन फरेनरले तपाईँलाई के सोध्नुभयो?
मेन पहिला फरेनरले मलाई नाम सोध्नुभयो होइन, अनि त्यसपछि आमा बुवाको नाम सोध्नुभयो, अनि नेपालमा अहिले के गर्दै हुनुहुन्छ त्यो सोध्नुभयो, अनि त्यसपछि स्पोन्सरतिर जानुभयो, स्पोन्सरको नाम सोध्नुभयो, मलाई स्पोन्सरले कुन कहाँ काम गर्नुहुन्छ त्यो सोध्नुभयो, अनि स्पोन्सरमा कतिजना फ्यामिली हुनुहुन्छ त्यो सोध्नुभयो। अनि लास्टमा के सोध्नुभयो भने तपाईँ त मध्य प्रदेशको हुनुहुन्छ, अनि तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगर्नु भएको त्यति मात्र सोध्नुभयो। अनि लास्टमा मलाई एपीको एउटा पेपर दिनुभयो, अनि मेरो पासपोर्ट पनि फिर्ता दिनुभयो।
तपाईँ मध्य प्रदेशतिर बस्नुहुन्छ, तपाईँको विवाह त सानै उमेरमा हुन्छ प्राय, तपाईँको किन भएन भनेर सोध्नुभयो।
हजुर,
अनि
मेन लास्टमा त्यही कुरा मलाई सोध्नुभयो, तपाईँ त मध्य प्रोभिन्सबाट बिलङ गर्नुहुन्छ होइन, तपाईँले अहिलेसम्म किन बिहे नगर्नु, त्यही मलाई सोध्नुभयो। अनि एपीको एउटा पेपर दिनुभयो, सेतो पेपर, अनि पासपोर्ट रिसिभ गर्नुभयो।
तपाईँले इन्टरभ्यू दिँदै गर्दाखेरि त्यहाँ अरू पनि तपाईँहरू जस्तै इन्टरभ्यू दिने मान्छेहरू थिए अगाडि पछाडि?
मभन्दा अगाडि होइन लमसम 8-10 जना मान्छेहरू होइन, उहाँहरूको एज चाहिँ 25 भन्दा सबैजना बढी नै थियो। अनि सबैजनाले एपीमा राख्ने, एउटा सेतो पेपर दिने, अनि पासपोर्ट त्यहाँबाट फिर्ता पठाइदिने काम मात्र। मैले 10 जना लमसम मेरो अगाडि 10 जना जति हुनुहुन्थ्यो, त्यत्रो मान्छे।
ओहो, त्यत्रो मान्छे हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूले के सोधाइ थियो बढी?
मेन त्यही छ मेरिटको बारेमा।
ओके, धेरै जसो अनम्यारिड सिङ्गलै जानुभएको थियो कि परिवारसहित जानुभएको थियो उहाँहरू?
होइन, धेरै जस्तो अनमेरिड नै हुनुहुन्थ्यो।
ओके, अनम्यारिड हुनुहुन्थ्यो र उहाँहरू चाहिँ जुन अनम्यारिटल स्ट्याटसमा डाउट भयो सबै।
डाउट भयो, अनि सबैजनाको पासपोर्ट त्यहीँ फिर्ता दिँदै गर्दै हुनुहुन्थ्यो।
ओके, सबैले पासपोर्ट फिर्तै ल्याएको थियो, व्हाइट पेपर ल्याउनु भएको थियो।
हजुर हजुर हजुर, मभन्दा होइन अगाडि जे जति सिङ्गल हुनुहुन्थ्यो होइन, 25 वर्षको माथिको सबैजनाको पासपोर्ट चाहिँ फिर्तै नै दिनुभयो।
अनि तपाईँ त कान्छो हुनुहुँदो रहेछ नि त, जम्मा 23 वर्षको होइन?
अनि
कस्तो फिल भयो तपाईँलाई?
मलाई अब लास्टमा त्यही
जुन सोचेर गइएको थियो सुरुमा त्यही दिन भिजा आउँछ भनेर सोचेर गइएको थियो, त्यो खालि पासपोर्टै फिर्तै दिँदाखेरि तपाईँ जस हामीले थाहा पाएअनुसार फोन गर्दै गर्दाखेरि हजुर अलिकति आत्तिए जस्तो फिल गर्नुभएको थियो होइन?
तर यस्तो हो सर, अब तपाईँको होइन जेन्युन छ भने होइन जेन्युन भन्दा पनि हुन्छ। मेरो अब त्यही मलाई त डाइरेक्टै भन्नुभयो तपाईँ त मधेस प्रदेशको हुनुहुन्छ, 23 वर्ष, अब डाइरेक्टै भन्नुभयो तपाईँले किन बिहे गर्नु भएन, त्यति मात्र भन्नुभयो। अनि मलाई त्यो एपीको पेपर दिनुभयो, अनि पासपोर्ट पनि फिर्ता दिनुभयो। दुःख त दुःख लाग्यो सर एकछिन, किन मेरो के भयो केस। अब त्यही केही दुःख मान्नु पर्दैन, पुरै जेन्युन छ भने होइन ढुक्कसँग बस्दा हुन्छ।
ओके, त्यसपछि तपाईँले के प्रोसेस गर्नुभयो?
त्यसपछि मैले एकचोटि मेल हालेँ होइन, एक हप्तापछि मेल हालेँ होइन एम्बेसीलाई। अनि एम्बेसीले मैले कि म अनम्यारिड छु, म अनम्यारिड छु होइन, अनि मेरो चाहिँ वाडातिर पनि सोद्धा हुन्छ होइन, नगरपालिकातिर पनि सोद्धा हुन्छ, अनि मेरो फेसबुक आइडी पनि मेरो प्रोफाइल खोलेर पनि हेर्दा हुन्छ।
के भनेर लेख्नुभयो?
अनि त्यस्तै मैले मेल गरेको थियो, मेलको रिप्लाई आयो। अनि मेलको रिप्लाई के आयो भने तपाईँको भिसा एपीमा छ, उहाँ युएस काउन्सुलरले हेर्दै हुनुहुन्छ, तपाईँको अहिले केस एपीमा छ, तपाईँले अब फेरि अर्कोचोटि मेल आउँछ, त्यो अनुसार तपाईँको केस अगाडि बढ्यो भने मेल आउँछ। त्यति त्यो मेलमा भन्नुभयो।
त्यति बेलासम्म तपाईँको हातमा पासपोर्ट थियो।
त्यो बेला मसँग मेरो हातमा पासपोर्ट थियो।
एम्बेसीभित्र चाहिँ त्यहाँ तपाईँलाई के के डकुमेन्ट दिनुभएको थियो याद छ
एम्बेसीभित्र
जुन इन्टरभ्यूको दिनमा?
फर्स्टमा जन्म दर्ता होइन, अनि पुलिस रिपोर्ट, 2x2 को फोटो, अनि 10 अनि 12 को क्यारेक्टर सर्टिफिकेट, अनि मेडिकल रिपोर्ट, अनि 12को मार्कसिट।
ओके, एसएलसी र अनि 12को मार्कसिट मात्रै। ओके, अनि यिनीहरूको फोटोकपी चाहिँदैछ?
एकचोटि सबैको होइन एक एक प्रति फोटोकपी पनि।
ओके, तपाईँको स्पोन्सर, तपाईँ मिया हुनुहुन्छ, तपाईँको स्पोन्सर चाहिँ के थरी हुनुहुन्छ?
मेरो स्पोन्सर चाहिँ भन्नाले ढुङ्गाना, पाला ढुङ्गाना हुनुहुन्छ होइन, मेरो एउटा साथीको होइन भिनाजुको भाइ हुनुहुन्छ।
ढुङ्गाना हुनुहुन्छ होइन? ओके, स्पोन्सरको बारेमा पनि त्यहाँ केही सोधपुछ भयो?
स्पोन्सरको बारेमा स्पोन्सर कहाँ बस्नुहुन्छ अनि के काम गर्नुहुन्छ अनि स्पोन्सरको फ्यामिलीमा कतिजना छन् त्यो सोध्नुभयो। अनि एउटा के सोध्नुभयो भने होइन स्पोन्सरले के काम गर्नुहुन्छ, मैले भने होइन कमर्सियल अपरेसन एन्ड एनालाइसिस भनिदिएँ होइन। अनि उहाँ चाहिँ भन्नुभयो के हो यो कमर्सियल अपरेसन एनालाइसिस के हो, मैले भनिदिएँ उहाँ चाहिँ एउटा कम्पनीमा होइन सबै होइन कम्पनी कतिको लस गइरहेछ, कतिको मार्केटिङ अनुसार होइन सबै डाटा इन्ट्री गर्ने काम गर्नुहुन्छ, त्यो मैले अलिक मजासँग बुझाएर भनिदिएँ।
ओके, एकदम। अनि तपाईँ जस्तै अन्य साथीहरूलाई जनरली तिनीहरूले उहाँहरूले सोध्नुभएका प्रश्नहरू कस्ता थिए तपाईँलाई याद छ?
मेन सबैजनाको प्रश्न एउटै थियो होइन, फर्स्टमा इन्ट्रोडक्सन, त्यसपछि स्पोन्सरतिर, अनि नेपालमा के के काम गर्नुहुन्छ, अनि लास्टमा अहिलेसम्म बिहे किन नगरेको, लास्ट अप्सन त्यही। मैले होइन मेरो कन्ट्याक्टमा लमसम 5-7 जना मान्छेहरूसँग कन्ट्याक्ट हुँदाखेरि लास्टमा तिनीहरूको त्यही लास्टमा अनमेरिडको केस, अहिलेसम्म किन बिहे नगरेको, त्यति मात्र हो सर।
ओके, 2025का साथीहरू जो धेरै केस नम्बर पनि छ, साथीहरू कहिलेकाहीँ एउटा भिजा बुलेटिनमा आएन वा नोटिफिकेसन आयो, इन्टरभ्यूको डेट आएन भनेर एकदमै आत्तिराख्नुहुन्छ होइन? तपाईँबाट त एकदम धेरै चिज सिक्न छ। झन्डै 43 डेज तपाईँले प्रतीक्षा गर्नुभयो, जुन रिफ्युज भनेर तपाईँको त्यत्रो दिन तपाईँसँग पासपोर्ट फिर्ता दिएछ, व्हाइट पेपर दिएछ होइन? त्यो दिँदै गर्दाखेरि तपाईँलाई एउटा अर्कै खाले अनुभव भयो, जुन त्यसपछि रिफ्युजबाट एपीमा जाँदै गर्दाखेरि तपाईँको इस्युसम्म आइपुग्दाखेरि जुन एकदमै धैर्यताको सीमाको बाँध तपाईँले जुन सहिराख्नु भएको छ नि, मतलब एउटा फेस गरिराख्नु भएको छ नि, हो त्यहाँबाट नयाँ आउने साथीहरूलाई के शिक्षा दिन चाहनुहुन्छ?
म 2025को अब योभन्दा बाँकी हुने साथीहरूलाई के भन्न चाहन्छु भने होइन ढुक्कसँग बस्नु होइन, नआतिकन होइन, ल ठिक छ भिजा बुलेटिन आएन भने अर्को महिना त 100% आउँछै आउँछ, तर ढुक्क बस्नु होइन, तपाईँको डकुमेन्ट पुरै जेन्युइन छ भने होइन हजुरलाई 100% भिजा लाग्छ।
पछिल्लो समय धेरै जुन अनम्यारिड साथीहरूलाई चाहिँ म्यारिड हो कि भनेर डाउट गर्ने जुन तपाईँकै लाइनदेखि लिएर पछिल्लो समय पनि धेरै भइरहेको छ, किन अनम्यारिडलाई म्यारिड हो भनेर यसरी पेन्डिङ वा रिफ्युजमा राख्ने वा व्हाइट पेपर दिने गरेको होला, के लाग्छ तपाईँको केही अनुभव?
यस्तो मलाई मेरो सोचमा चाहिँ यस्तो हुनसक्छ भन्ने होइन, त्यो पहिला मान्छे सिङ्गल जाने होइन, अनि पछि चाहिँ स्पाउस अनि आफ्नो चिल्ड्रेनलाई लिएर जाने, अनि त्यसपछि तिनीहरूले अलिकति डाउट गर्न सोच्छ जस्तो लागिरहेछ। अनि सर एउटा अर्को केस चाहिँ के थियो भन्ने होइन, एकजना डिभी, मेरो डिभी विनर मभन्दा अगाडि हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ बिहे म्यारिड नै मान्छे हुनुहुन्थ्यो। अनि चाहिँ उहाँ चाहिँ सिङ्गल, म चाहिँ सिङ्गल जान्छु, अहिले फ्यामिली लान मिल्दैन, म चाहिँ अहिले सिङ्गल जान्छु। अनि उहाँलाई पनि भिजा दिएनन्, अनि एपीको पेपर अनि पासपोर्ट चाहिँ फिर्ता पठाइदिनु भयो। अनि फेरि म बुझ्दाखेरि होइन उहाँको अहिले चाहिँ भिसा इस्यु भएको छ, सिङ्गल नै इस्यु भएको छ।
हुन चाहिँ म्यारिड हो,
म्यारिड हो तर सिङ्गल जान चाहनुहुन्थ्यो, अनि चाहिँ सिङ्गल चाहिँ भिजा चाहिँ इस्यु भएको छ,
उहाँले डिएसमा भर्दा पनि आफ्नो स्पाउसहरू नलान खोज्नुभएको भन्ने कुरो लेख्नु भएको थियो, कारण उहाँले इन्टरभ्यू दिनुभएको सुन्नुभएको थियो तपाईँले?
नलान खोज्नुभयो। अलिअलि मैले सुनेको थिएँ त्यही मेरोभन्दा जस्ट अगाडि
उहाँले स्पाउसहरूको बारेमा केही भन्नुभएको थियो? बच्चाहरू पनि थियो उहाँको केसमा
उहाँ आफ्नो बच्चा अनि फ्यामिलीलाई पनि लिएर आउनुभएको थियो होइन, अनि लिएर आउनुभएको थियो, एउटा बच्चा थियो अनि उहाँको वाइफ हुनुहुन्थ्यो।
ल्याउनु भएको थियो?
अनि किन चाहिँ अहिले नलिएर जाने भन्नाले अलि सर घरको अलिकति समस्या हुनको कारणले म पहिला सिङ्गल जान्छु, अनि त्यहाँ सेटलमेन्ट भएपछि अनि बल्ल म आफ्नो स्पाउसलाई लिएर जान्छु।
ओके, योबाट तपाईँले अहिले भन्न खोज्नुभएको र अहिलेको कुरोमा जस्तै उहाँहरूले धेरै अनम्यारिड साथीहरूलाई म्यारिड हो कि भनेर डाउट राख्दै गर्दाखेरि जस्तै पछिल्लो पहिला पहिला हाम्रो डिबी विनरहरू जुन सिङ्गल जानुभयो उहाँहरूले ढाँटेर सिङ्गल जानुभयो र उहाँहरूले पछि एप्लाई गर्दै गर्दाखेरि भिजा दिन्थे एम्बेसीबाटै हो। त्यति बेला उहाँहरूले आफ्नो स्पाउस पछि आएर चाहिँ आफ्नो स्पाउस नेपालमा छुटेका अनि चिल्ड्रेनहरू लाने क्रमहरू बढ्दै गरेर पनि नेपालीले चाहिँ जेनरली ढाँटेका छन् कि भनेर त्यो खाले हिसाबले तपाईँहरूलाई टाइट भएको हुनसक्छ हो र?
त्यस्तै डाउट त्यस्तै हुन्छ जस्तो लागिरहेको छ।
ओके, त्यो मेन रिजन त उहाँहरूलाई नै थाहा हुने कुरो भयो होइन, किनभने बाहिर त्यो केही पनि लिक हुने हुँदैन।
उहाँलाई नै थाहा छ, हजुर।
जस हामीले जानेको चाहिँ जेन्युन तरिकाले प्रोसेस गर्नुपर्ने हुन्छ, जो पारिवारिक विवरण जे छ त्यो सही सत्य तरिकाले नै जानु।
तरिकाले त्यही हो, त्यही दिनु पर्यो, त्यही सत्यता त्यही दिनु पर्यो।
ओके, यहाँलाई विशेष धन्यवाद यहाँको समयको लागि। नमस्कार।
नमस्कार।